कम्ती छिटो कुद्नु भएको, भेट्नै नसकेको हाम्रो म्यामलाई। आमामामा।
4 केजी 150 ग्राम मात्रै रहेछ।
4 केजी 100 लाग्यो त। अब बाटो चिप्लो चिप्लो। धानहरू पनि हरियाली भइसक्यो, लगभग गोड्ने टाइम भयो है। अब नातिनीलाई स्कुल बोर्डिङ।
हजुर, दुईजना ल छ त अहिले त मेरो।
आमामामा, सानो चेप्टिरा। माल दाजु उठिसक्नुभयो? आज राँगा नकाटेको हो र? नमस्ते
नमस्ते हुन्छ।
भन दाइ, उठ्नु भएको छैन के हो?
दाइ ज्वरो आयो।
आमामामा, स्कुल भनेपछि सक्नुहुन्न आज आउनु,
कुन आइसकेको आउँछु नि भरे।
बिरामी हुनुहुन्छ नआउनु।
हिजो एक्कासी पो भएको त।
5 क्लासमा चाहिँ पढ्ने को को छ कि विद्यार्थी नाम? दुईजना जम्मा? ए कान्छे स्कुल हिँड्नुभयो? पाएन हौ राँगा त, टाढा पनि गयो हाट। स्कुलमा के ऊ फुराइ नै छ?
होइन, अनुज छ।
अनुज? ए अनुज पर्छ त हाम्रो। हेलो युट्युब फ्यामिली, दर्शन नमस्ते सबैलाई, गुड मर्निङ। सबैजना आराम सन्चै आराम सन्चै रहनु होला। आज साउनको 15-16 गते आज म गाउँमै छु र गाउँकै भिडियोहरू चाहिँ तपाईँलाई देखाइरहेको छु होइन, हेरिराख्नु भएको छ, अहिलेसम्म हेरेर साथ दिइराख्नु भएको छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र जो जति नयाँ आउनुहुनेछ सबैजनाले लाइक सेयर नगरे पनि सब्सक्राइब चाहिँ गरेर गइदिनु होला, ताकि मेरो भिडियोहरू तपाईँहरू समक्ष पुगोस् भन्न चाहन्छु। भन्दै आजको स्पेसल भिडियो चाहिँ के छ भने, अस्ति भर्खर मात्रै हामीले जो हातेझार गरेको थियौँ नि, हातेझार भन्छ, लुँडी काट्नु पनि भन्छ मकैबारीभित्र, अनि कोदो रोप्ने चलन हुन्छ नि। तपाईँहरूकोतिर कसरी रोप्छ थाहा भएन, तर हाम्रोतिर चाहिँ त्यसरी रोप्छ। अस्ति काटेको थियो भने अब त्यहाँभित्र चाहिँ कोदो रोपाइ हुनेछ है त। हाम्रो गाउँको अब हाम्रो वैतुङ भन्छ, छरछिमेकीहरू सबैजनाले साथ सपोर्ट गर्नेछ, जाने 20-25 जना भइन्छ होला। त्यही भएर अब म चाहिँ ढिलो नगरी म बजार, दिक्तेल बजार सदरमुकाम जाँदैछु। त्यहाँ किनभने अब मासु त ल्याउनु पऱ्यो नि त, खेतालालाई पल्काउनु भन्छ, त्यही भएर मासु लिनु जाँदैछु। अब मासु लिएर आएर त्यसपछि हामी बल्ल रोपाइ सुरु गर्नेछौँ, हेर्दै गर्नु होला है त। ओके, ल लाग्यो त। अब बाटो चिप्लो चिप्लो छ, राति पानी परेर, र पनि म जाँदैछु। कान्छा चाहिँ आफ्नो घर जाँदैछ, के गर्नु त्यही छ। मासु ल्याइदिन्छ कि भनेर त्यसले भने नजाने भन्यो, नजाने भनेपछि अब हामीले के गर्नु छ र है त गाइजहरू। अब म बाइक स्टार्ट गरेर जान्छु, उतैको भिडियो हेरौँ होला है त। जय विश्वकर्मा बाबा। धानहरू पनि हरियाली भइसक्यो, लगभग गोड्ने टाइम भयो है। अब हेर्दा हेर्दै अस्ति भर्खर रोपे जस्तो लाग्छ। यस्तै छ गाउँघरको रहन सहनहरू। माल दाजु उठिसक्नुभयो? आराम सन्चै हुनुहुन्छ होला नि, आराम सन्चै रहनुहोस् है। के गर्नु, तपाईँहरूको लोकमा जानुभयो, हामी अर्को लोकमा छौँ, केही छैन। हाम्रो यो भनेको त टेम्पोररी मात्रै हो, अस्थायी घर हो। हामी तपाईँ थायी घरमा जानुभएको छ, हामी पनि पछि थायी घरमा आउनेछौँ, फेरि दाजुभाइ मिल्नुपर्छ है दाजु। ल त हाम्रो दिक्तेल बजार प्रवेश गेटमा आइपुगेको छ है त, देख्न सक्नुहुनेछ। यहाँ चाहिँ प्रवेश गर्दैछु है त म दिक्तेल बजार। ए खोइ त दिनेशको मासु पसलमा पनि छैन त। नमस्ते
नमस्ते हुन्छ।
भन दाइ, उठ्नु भएको छैन के हो?
दाइ ज्वरो आएर उठ्नु चाहिँ उठ्नु आँट्नु भएको होला।
त्यो त बिरामी छ त भनेर भन्नुहोस्, त्यो कल त भएको थियो।
हजुर, ज्वरो आएछ क्या हिजो दिउँसो।
यहाँ मासु काटेन छ आज
काटेन छ। शनि शुक्रबार त प्रायः काट्दैन होला हौ।
हो र?
हेर्नु पऱ्यो, शनिबार चाहिँ काट्छ। मासुतिर पनि छैन।
हिजो चाहिँ काटेको थियो त फेरि
यहाँ त कहिले सकेन काट्छ त्यो। फेरि शनिबार त हुन काट्छ, यहाँ त काटेन छ। माथि छत्रेले पनि काटेन छ।
तल हाट छत्रे दिनेश छैन।
त्यो छत्रे दिनेशे यहाँ पनि छैन, त्यो खुल्ला छ।
छैन अघि दाइहरू।
ए मर्निङ दाजु।
अटो दौरा भन्नु हिजो
हेलो,
हेलो हजुर, त्यहाँ दिनेश भाइ कता हुनुहुन्छ?
त्यहाँ नआएको दिन भएको
एकछिन छैन न।
दिनेश मुनिया छैन होइन दिनेश।
हेलो
हेलो दिनेश भाइ,
हेलो,
दिनेश भाइ,
हजुर
आज मासु नकाटेको हो र राँगा?
हजुर,
आज राँगा नकाटेको हो र?
आज काटेन।
ए होइ,
माथि त्योलाई भन्नु नि के अरे माथि रत्नबाबामा त्योले काटेको छ क्या भन्नु,
माथि रत्न पार्कतिर कहीँ काटेको छ कि के थाहा छ भाइलाई?
कुमारले काटेको छ क्या भैँसी भन्नु त।
खोइ रत्नपाततिर काटेको छ कि छैन हौ? तर
कुमारको नम्बर कति हो त्यसको?
त्यो कुमारले काट्थ्यो, कुमारले पनि काटेन कि?
सुँगुर चाहिँ काट्छ होला कुमार भनेको अर्को कुमार, नेवार कुमारले
हजुर,
अनि लेख्दै
काटेको छैन होला। कति चाहिएको थियो?
मलाई 4-5 केजी चाहिएको हो।
ए
छैन है?
छैन।
ए हस् हस् हुन्छ ल, हस् भाइ।
राति 2 बजी 3 बजीदेखि ठक ठक गर्न थालिहाल्छ कि त्यहाँ त। दिनेखेरको यसको यहीँ एकै ठाउँ काट्ने कसो न।
ए
अब ओमेकोमा ब्रोइलर सबले किन्नु के 4-5 केजीवाला होला सोध्नु नि ओमेलाई, त्यो फाइदा हुन्छ।
बिरामी हुनु
सो 1900को आउँछु नि भरे।
भनेपछि सक्नुहुन्न आज आउनु, बिरामी हुनुहुन्छ नआउनु।
हिजो 81 पो भएको त त्यस्तो त म त
आइहाल्छु नि एकजना दाइ जान्छ मलाई पुर्याउनु र ल्याउनु, दिदीलाई भन्छ अनि मै जान्छु भन्नुहुन्छ।
1900मा 5 केजी 5 केजी
पुऱ्याउनु आउनु हो भने त दुईजना बस्नु पऱ्यो नि,
अनि त्यस्तो हुन्छ, त्यही भएर वहीँ आउँछु।
अनि
ल्याउनु दिदीलाई पुर्याउनु यहाँ भन्नुहुन्छ अनि ल ल भनेको।
त्यस्तो हुन्छ। अचम्म।
डल्लो कुखुरा लगेर जित्छ खान्छ।
ल, अब मैले मासु पाइनँ भनेपछि अब गाउँमै हाम्रो उमराज भतिजले चाहिँ ब्रोइलर पालेको छ भने त्यहीँ नै गएर अब ब्रोइलर नै आज युज गर्नुपर्ने भयो त। अब म घरतिर लागेँ, हेर्दै गर्नु होला। पछाडि हाम्रो म्याम पनि आउनु हुँदैछ, हाम्रो स्कुलको होला जहाँसम्म लाग्छ। अब म्याम स्कुलको म्याम जानुभयो, अब म पनि जान्छु पछि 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 है त। हामी सँगै जाने हो। हाम्रै गाउँको प्राथमिक के भन्छ आधारभूत विद्यालय छ, त्यहाँको चाहिँ हाम्रो म्याम है उहाँ चाहिँ। ओ भान्जा नमस्ते।
नमस्कार।
ल नातिनीलाई स्कुल बोर्डिङ?
हजुर, दुईजनालाई छ त अहिले त मेरो।
आमामामा सानो चेप्टिराखेको त म नदेखेकै वर्ष त नि। ए हाम्रो ऊ नाति र नातिमा है।
हजुर,
ओहो यहाँ चाहिँ यत्रो हुर्किसक्यो।
यतै हुनुहुन्छ यति?
म यतै छु, अस्ति माइल दाइको त्यस्तो पछि म गएको छैन, दाइहरू चाहिँ जानुभयो।
अनि माइजूलाई पनि कस्तो अलिक सन्चो छैन भन्नु?
अँ त्यो अहिले मुटुको समस्या थियो, अहिले दबाई खाँदैछ, त्यस्तै छ भान्जा।
ए, अनि कति बस्नुहुने?
म यो भदौ पहिलो हप्तासम्म बस्छु। अनि डेली पुऱ्याउने फेरि जाने ल्याउने है नि त।
हजुर, लाने ल्याउने गाह्रो छ।
गाउँमा बस्नु हावापानी एकदम ठिक छ, रमाइलो छ।
त्यही हो, हावा पनि राम्रो।
समस्या भनेकै यही शिक्षा र स्वास्थ्यमा समस्या कि अलिकति,
त्यही हो, शिक्षा र स्वास्थ्यमा एकदम हामीलाई गाह्रो।
नत्र त
खाने बस्नको लागि त हामीलाई एकदम राम्रो नि, हावा पनि राम्रो।
A1 है। बिहान उठ्ने बित्तिकै चट्ट होइन फ्रेस हावा लिनु पाउनु कम्ती मजा हुन्छ नि होइन। हस् ल है त भान्जा, हस् आउनुहोस् ल सर।
आउँछ हजुर। हस् ल,
हस् हुन्छ हुन्छ। आमामा स्कुल ए मान्छे स्कुल हिँड्नुभयो?
हजुर
ए सर हजुर सर।
तपाईँ दिक्तेल पुगेर आउनुभयो?
अनि दिक्तेल पुगेर आएको थिएँ, अनि आज रोपाइ छ त्यही भएर।
ए को आज
ल त है कान्छा।
हुन्छ।
हजुर कम्ती छिटो कुद्नु भएको, भेट्नै नसकेको हाम्रो म्यामलाई। आमामामामा।
हुन्छ, अब पर्सि भेटौँ न त आइतबारे हजुर, आइतबारे भेटौँ।
हुन्छ हुन्छ हस् हुन्छ।
अब त्यो टेप पनि म्याडमले ल्याइसक्नुपर्छ मेजरमेन्ट नाप्नको लागि।
ए हो, हुन्छ हुन्छ ठिक छ।
हजुर हजुर, नाप्नुलाई
अब त्यो अब विद्यार्थीहरूको त्यो नाप पनि गर्ने होला, अनि फोटो पनि खिचेर पठाइदिनु भनेको छ मलाई।
गर्ने। हुन्छ हुन्छ
फोटो खिचेर पनि पठाइदिउँला, त्यसै अनुसार चाहिँ अनि साइज गरेर दिने।
हुन्छ, लु हामी लाग्यौँ।
ए हस् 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 हुन्छ हुन्छ।
हस् हजुर।
दिक्तेलतिर जानुभएको थियो दाइ?
हजुर यसो दिक्तेल पुगेर आएको, आज रोपाइ छ र गएको थिएँ।
ए।
मै आलु के लाउनु हुँदैछ? पाएन हौ राँगा त। डाँडा पनि गयो, हाडा पनि छैन माथि बिहानको।
भनिदिएको त भनिदिएको भएदेखि त यहीँबाट जान्थ्यो नि।
ल विशेष यो ढोक्रो बोकेर चाहिँ म कता हिँडेँ भन्नुहुन्छ भने बिहान म राँगाको सुप लगाएर बर्षा पहिला दिनु पऱ्यो भनेको राँगा कहीँ पाइनँ मैले। मासु काटेन छ आज, भोलि मात्रै काट्ने अरे। त्यही भएर अब यहाँ तल हाम्रो भतिजको ठुलो फार्म छ ब्रोइलरको, अनि सुँगुर फार्म, ब्रोइलरहरू, कुखुराहरू। त्यहाँ गएर चाहिँ यसमा दुई तिनवटा कुखुरा लिएर आउनु पऱ्यो। अब 4-4 केजीको 8-9 केजी ल्याउनु पऱ्यो। अनि म जाँदैछु है त लिनु, जोखेर ल्याउनु पऱ्यो। च्याप्पसँगले हेर्दै गर्नुहोला। ल मेरो भतिज उफ्फु र म जाँदैछौँ है। उफ्फु, तिम्रो खास नाम चाहिँ के हो? उफ्फु नै हो?
हजुर।
स्कुलमा के उफ्फु राई नै छ?
होइन, अनुज छ।
अनुज?
हजुर।
ए अनुज पो रहेछ त, हाम्रो कान्छोको नाम त अनुज पो रहेछ त, आज बुझेँ। यहीँ पढ्छ होइन?
हजुर।
कतिमा?
4मा।
4मा। यो कति क्लाससम्म हो यहाँ?
यहाँ 5 क्लास।
5 क्लास। स्कुल श्री सिद्धेश्वरी आधारभूत विद्यालय। 5 क्लासमा चाहिँ पढ्ने को को छ कि विद्यार्थी नाम?
5 क्लासमा दुईजना।
दुईजना जम्मा?
हजुर।
किन टोक्यो? को को नाम चाहिँ?
सौगात र बुझ्ने।
कसको छोराछोरी हो तिनीहरू?
एउटा तल कुमारको, एउटा माथि सुम्निमाको बहिनी।
ए ल ठिक छ।
हामी पहिले कहाँ कहाँ खेल्थ्यौँ।
अब अर्को साल तिमी पनि 5मा।
हामी रमितहरू जाँदा नि, रमितहरू जाँदाखेरि हामी बन्दुक लडाइँ खेल्थ्यौँ, पुलिस खेल्थ्यौँ कि।
कहाँ हौ?
यसमा तल गन्थरे दाजु
राम्रो।
लुक्दै लुक्दै उकालो माथि भुटकुप्पा गर्छु म।
त्यत्रो कुद्थ्यौ?
हजुर।
रेट।
यता लुक्थ्यो। हाम्रो साथीहरू त 24जना थियो कि, 15जना, 2, 5, 6जना थियो लखेट्ने, अरू सबै भाग्ने थियो। ओहो, यस्तो मजा गर्छ म चाहिँ।
हो?
सर्पलाई त्यो दिन मैले नि मारिदिएको।
ओ, कत्रो सानो?
होइन, नाग सर्प थियो हाम्रो।
ओहो, नाग सर्प मार्नु हुँदैन थियो गाँठे।
किन?
त्यसले त अनि राम्रो गर्छ नि त हामीलाई।
नाग सर्प होइन कि त्यो, अर्कै थियो।
अर्कै हो? अर्कै हो?
हजुर।
अर्को त ठिकै।
नाग सर्प त अस्ति नाग सर्प।
ल हामी चाहिँ फाइनली घर, यहाँ हाम्रो कान्छा कान्छी घरमा आइपुग्यो। अब यहाँ छ तल ब्रोइलर चाहिँ, यहाँ तल कुखुरा खोर। कहाँ पो छ अहिले कान्छा? यता चाहिँ हो। गएर अब लिएर जानुपर्छ है। सबैभन्दा ठुलो कति केजीको होला?
खोइ।
4 केजी छ?
4 केजी भन्दा त 5 केजी जस्तो छ।
ठुलो पो अझ। नासपाती कुखुरा यता माथि भनेपछि
सिस्नो पो मरेछ।
हाम्रो बुहारीले कुन सिस्नो? ए यो कत्रो झ्याङ है सिस्नो। अलिक यहाँ माथि पो राख्नु भएको रहेछ त। थोरै भएर हो कि?
हजुर, थोरै भएर अनि त्यो सुँगुरले दुःख दिएको दिएकै गरेर 4-5वटा मात्रै छ।
ए ए सकिन लागेको छ त अब त है?
हजुर।
ए ल ठिक छ।
सबै।
जोख्नु त ठुलो कति कति केजीको छ? बोरामा लगाएर त होइन?
हजुर,
ल। कान्छा पक्रिनु सक्छ हौ।
उस्तै उस्तै हो। हेर्नु न, लोकलले उयो गरेर कि अङ्कल, यो सब यस्तो भएको हो।
हजुर?
लोकलले दुःख दिन्छ कि अनि
ए ए।
दिने सबै यस्तो भइरहेको छ यो। तल सुँगुरले यहाँ लिएको।
ए ए ल ठिक छ।
बाहिर यता जोख्नु है।
हस् हुन्छ।
लोकल कुखुरा यहाँ बसेर यस्तो छ।
हजुर यो कति होला?
हजुर, 4 केजी क्रस चाहिँ छ होला।
हजुर?
4 केजी क्रस छ होला।
कति हो म त हेरिनँ।
4 केजी 150 ग्राम मात्रै रहेछ।
4 केजी 150 ग्राम।
हजुर।
4 केजी 150।
हुन्छ होला।
यसको मासु कति जति निस्किन्छ होला?
यसको 4 केजी निस्किन्छ होला, 150 त घट्दो हो। 4 केजी चाहिँ उयो निस्किन्छ नै मासु।
के गर्नु त अब, योभन्दा अर्को योभन्दा ठुलो छ त छैन है, उस्तै हो सबै।
छैन, यी उस्तै नै हो, त्यही पनि फेरि अलिक यो भनेको यो मात्रै हो, फेरि अरू त पछाडि योहरू भएको होला।
ए अब के गर्ने, यो लाने तिमी भन त।
है।
अङ्कलले भ्लग बनाउने। अन्त बिरामी हुनु खोज्छ र अङ्कल खालि।
कसलाई
मलाई अङ्कल।
खास के बिरामी हो? खास चाहिँ जिम्ली राख्छ भन्छ बुहारी, यस्तो त बिरामी हुन्छ, के चाहिँ हुन्छ?
यो सिया गाडिएको छ भन्छ कि, अनि त्यो सिया के खालि सियाले देखाइदिन्छ मलाई।
ल हेर, आज पनि बिरामी नै हो क्या?
हजुर, अहिले भर्खरसम्म लडाइँ गरेर फेरि अब यसो काम गर्नु पऱ्यो भनेर उठेर अब यताउता अब बिस्तारै अब गर्छु भनेर गर्छु कि।
एहे बिचरा।
चिया खाएर जानु न त अङ्कल, बोक्छु चिया खाएर।
हजुर भयो है, केही नपाउनु भयो भयो, चिया नखाने। ल जाउँ कान्छा। ए अब माथि गएर फोन गर्नु पर्यो। ल बुहारी है कान्छी, ल हामी लाग्यौँ। कहिले काहीँ त माथितिर निस्कन हौ।
अङ्कल हजुर, म खै के भएको यताउता खासै डुल्नु डुल्यो कि यो चिया लागिहाल्छ, डुल्नु म तिर पुऱ्याउनु गएको अनि ऊ जस्तो चिया लाग्नु खोजिहाल्यो क्या, त्यही भएर अनि गाह्रो छ त, त्यही भएर म डुल्नु मनै लाग्दैन अङ्कल।
ए कस्तो त होइन बिस्साहाल्ने है। यो सिंह चाहिँ हान्नु पर्ने भयो, के कस्तो सिंह लाग्दो रहेछ त्यसको बाजे?
सियाहरू भन्छ धानी उयो गर्नु भन्छ, खै यो हुँदैन अङ्कल यो।
अँ ए त्यही त, हुन्छ होस् ल, राम्रो उपचार गर्नु होला बुहारी है। ल लाग्यो हामी, ल लाग्यो। तिमी बोक्ने म बोक्ने हौ? हेलो, तिमी सक्छौ के बोक्नु? हो न, नामै हो के? ए बा, अब
एकलले पनि खाएन अरे। रक्सीभन्दा त ठिक छ।
कोदोको पक्का कोदोको पनि फेरि प्योर।
मेरो बिरुवा देखिन थालेको छ जहाँ यसपालिदेखि चाहिँ।
भात चाहिँ यस्तै छ है, त्यो धुवाँसो है, त्यो यो को धुवाँसो फेरि के छ्या नभन्नु होला। सिसी अच्छा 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 कस्तो मासु। खोइ खान त आउँदै थियो, कसले त छोड्नु भयो क्या?
छोड्यो कि बिर्सियो?
बिर्सिनु भयो क्या?
उता गयो, उपर रहेछ। मेरो पालो टोक्नु पऱ्यो अलिकति चोरेर।
बिर्सिएर जानुभयो कि के थाहा भएन।
कता गयो?
रक्सी खायो कि?
त्यहाँ खानुभयो।
होइन, उसले बाहिरकोले।
खानुभयो बाहिरको नि, रक्सी किशोर।
ए।
पाक्यो।
ए मजाले।
रातो रातो छ नि। आची पनि थाहा।
नखाने, म पनि खाइदिन्छु।
फेरि तपाईँको मभन्दा अगाडि लाग्नुहुन्छ मजाले।
माने भन्ज्याङमा भरै हुन्छ कि पैसा हुँदैन त, कि सिस्टम चल्दैन, के हुँदैन। कहाँ छ ऊहरू? चाबी दिनु न। कलेज त म खान्न कि के पनि बोल्छ, मनै पर्दैन मलाई।
अब सक्यो है त, अब सबै थन्क्यो बन्को गर्छु।